खानेपानीको महसुल वृद्धि गरेको विरोधमा 10 दल चाहिँ सडकमा उत्रिरहेको छ, आन्दोलन गरिरहेको अवस्था छ। यो क्रममा म यतातिर यहाँ भानुचोकमा अहिले आन्दोलन जारी रहेको छ।
गलत कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ, गलत पोलिसीको हामीले विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई अवमान्याउने कुराको विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई गोजीमा राख्ने कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ। बोर्ड सञ्चालन गरेर त्यसको निम्ति स्वागत छ। त्यो दलहरूले नै लडेर बोर्डमा रूपान्तरण गरेको हो। खानेपानी संस्थानलाई बोर्डमा ल्याउने अभियान भनेको राजनीतिक पार्टीहरूकै हो।
खानेपानी महसुलमा कति कति प्रतिशत के के विषयमा कुन कुन शीर्षकमा बढाउ भन्ने विषयमा लगभग यहाँका धराने जो सचेत हुनुहुन्छ सम्पूर्ण प्राय प्राय सबैलाई थाहा भइसकेको कुरा हो। किनभनेदेखि धेरै यो सङ्घर्ष समिति र यो अभियान चलेको धेरै भएको हुनाले पनि योसँग धेरै व्यक्तित्वहरू हाम्रा यहाँका व्यक्तित्वहरू विज्ञ हुनुहुन्छ। म त्यसैले पनि यो विषयलाई खासै ठुलो र त्यसैलाई निरन्तरता दिन म त्यति पनि चाहिनँ।
हर्क साम्पाङलाई अस्ति एउटा भाइरल भएको थियो इङ्ग्लिस मिलेन भनेर। हर्क साम्पाङलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँलाई हिसाब आउँदैन रहेछ भन्ने कुरा म बुझाउन चाहन्छु।
तसर्थ हामी न्यायको लागि लडिरहेका छौँ, हामी प्रजातन्त्रको लागि लडिरहेका छौँ, लोकतन्त्रको लागि लडिरहेका छौँ। यो भन्न पनि अप्ठ्यारो लाग्छ अहिले त। हामीले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि निरन्तर लडेर हामीले नै ल्याएको लोकतन्त्र र प्रजातन्त्रमा अहिले निर्वाचित स्वतन्त्र मेयरले लोकतन्त्रको सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै चाहनीय शासन शैली यो महसुल वृद्धि गर्दाखेरि उहाँलाई राखेर छलफल गर्न कि भयो कि भएन, बैठक राख्नु भयो कि भएन भनेर हामीले प्रश्न गरिरहेका छौँ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर धरान उपमहानगरपालिकाले खानेपानीको महसुल वृद्धि गरेको विरोधमा 10 दल चाहिँ सडकमा उत्रिरहेको छ, आन्दोलन गरिरहेको अवस्था छ। यो क्रममा म यतातिर यहाँ भानुचोकमा अहिले आन्दोलन जारी रहेको छ। 10 दलको खानेपानी महसुल वृद्धि विरुद्धको यो आन्दोलन यहाँनिर सम्बोधन गर्ने क्रम जारी रहेको छ। म यहाँलाई यो जोडिरहेको छु।
हामी नागरिकहरूले बुझ्नुपर्छ, 2 वर्ष अगाडिको अनुभव यो अनुभव अहिले पनि त्यसरी नै हामीले गलत कुरालाई पनि सँगसँगै लिएर हिँड्यौँ भने यो धरान अबको 2-4 वर्षमा के हुन्छ त्यसको हेक्का पनि हामी नागरिकहरूले राख्नुपर्छ। त्यसैले हामी मात्रै गलत कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ, गलत पोलिसीको हामीले विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई अवमान्याउने कुराको विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई गोजीमा राख्ने कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ। बोर्ड सञ्चालन गरेर त्यसको निम्ति स्वागत छ। त्यो दलहरूले नै लडेर बोर्डमा रूपान्तरण गरेको हो। खानेपानी संस्थानलाई बोर्डमा ल्याउने अभियान भनेको राजनीतिक पार्टीहरूकै हो। तर बोर्डमा जाने अध्यक्षको शैली ठिक ढङ्गले कानुन सम्मत भएन भनेर हामीले खबरदारी मात्रै गरेको हो। तपाईँ नै हुनुहोस्, त्यसमा आपत छैन, ठिक ढङ्गले चलाउनुहोस्, त्यसमा आपत छैन, तर विधि सम्मत चलाउनु पर्यो, गैर कानुनी ढङ्गले चलाउनु भएन। त्यसको निम्ति हामीले सजग मात्रै मेयरलाई गराउन खोजेको, तपाईँको मेयरको कुर्सी हल्लाउन खोजेको होइन। हामीले मेयरलाई त्यहाँबाट हट्नुपर्छ भनेको होइन। तपाईँ कानुन सम्मत मात्रै चल्नुहोस्, कानुन सम्मत भएन भने हिजोको परिणाम फेरि नगरपालिकामा दोहोरिन सक्छ। त्यसमा एक्का राख्नको निम्ति म मेयरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले भन्न खोजेको, बोर्ड सदस्य हो उहाँ, बोर्ड सदस्य भइसकेपछि स्वाभाविक नगर पिता हो, हामी सबैले मानेको मेयर हो। 2 वर्षसम्म कसैले उहाँप्रति आँखा पनि लगाइएन, उहाँप्रति तपाईँको गलत दृष्टिकोणले पनि हेरिएन। सबै हाम्रा जनप्रतिनिधिहरूले माया गर्नुभएको हो। बोर्डमा बहुमतले धेरै निर्णय पनि गर्नुभएको छ, हाम्रो विमति छैन।
तर आफ्ना 7 जना बोर्डका सदस्यहरूलाई म अध्यक्ष हुन्छु भन्ने आँट नराख्ने मेयरलाई हामीले के भन्ने? तपाईँ हामीले एक्का राख्ने हो। त्यहीबाट तपाईँको आफू मेयरको नाताले अध्यक्ष हुँदा हुन्छ, विगतमा पनि भएकै हो, तिलक मेयर साहेब पनि हुनुभएकै हो, कार्यवाहक मन्जु भण्डारी पनि हुनुभएकै हो, तारा सुब्बा पनि त्यही विधिबाट हुनुभएको हो। तर प्रक्रिया त्यसमा पनि शपथ कार्यक्रम हुन्छ, त्यसमा पनि तपाईँको विधिसम्मत मान्यत हुन्छ। त्यसैले विधिको कुरा हामी पार्टीहरूले गर्ने हो। हामी त्यही मानेमा हामीले अस्ति सर्वोच्चले अस्ति पुनरावेदनले दिएको फैसलाको आधारले हामी दलहरूले ताला खोल्ने काम इमान्दार ढङ्गले गरेका छौँ। त्यसलाई कमजोर पनि कसैले सम्झन हुँदैन। हामी कानुनको पालक हौँ। यो कानुन बनाउने पनि राजनीतिक पार्टीहरू नै हुन्। यसकै तपाईँका सांसदहरूले बनाएको कानुन हो। त्यो भएको हुनाले कानुनप्रति हामी जवाबदेही हुनुपर्छ। तर कानुन हामी मान्ने तर नगरपिताले नमान्ने काहीँ हुन्छ? तपाईँको आयोगले तपाईँको मूल्य वृद्धि गराउन वाञ्छनीय छैन, त्यसको कारण देखाऊ, स्पष्टीकरण मलाई बताऊ, के कारणले तिमीले शुल्क बढायो भनेर सोधनी गर्दा त्यसको कुनै उत्तर नदिने, आफू खुसी तपाईँको चाहिँ दर बढाउने कुरालाई कानुनी ढङ्गले उहाँले चाहिँ मान्नुपर्छ कि पर्दैन? त्यही नमानेको परिणाम हिजो विद्यार्थीहरूले देखाएको हो। त्यो पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ। विद्यार्थी भनेको सचेत युवाहरू हो, सचेत विद्यार्थीहरू हो। उनीहरूले कानुन पनि पढेका छन्, आयोगको पत्र पनि अध्ययन गरेका छन्। पार्टीका नेताहरूले चाहिँ आयोगको पत्र मान्ने, त्यति मात्रै भएन अदालतको कुरा मान्ने, तर मेयरले चाहिँ तपाईँको अदालत आयोगको कुरा नमान्ने त्यस्तो पनि हुन्छ। जो बाटो अगुवा अर्को मैले भने तपाईँ हामीले बुझ्ने कुरा। त्यसैले हामी नियम पालक, मेयर भनेको कानुनसम्म चल्नुपर्छ। नियम पालक गर्ने पनि हो, अनुगमन गर्ने पनि हो, कारवाही गर्ने पनि हो मेयर, तर आफू ठिक ठाउँमा रहेर गर्नुपर्छ। अनि विद्यार्थीहरूले स्वाभाविक रूपमा हामीले भनेका थियौँ हाम्रो धरना कार्यक्रम हो, तर विद्यार्थीहरूको आन्दोलन आफ्नो मागलाई मेयरले सम्बोधन नगर्ने, ज्ञापन पत्र नबुझ्ने, अनि विद्यार्थीहरूले अलिअलि हल्ला गरे भन्दैमा फेरि कानुनको डन्ठा चलाउन खोज्नेलाई, आयोगको पत्र नमान्नेलाई चाहिँ पहिले कानुनी कारवाही गर्ने किन? यो कुरालाई हामीले एका राख्नुपर्छ। पहिलो कुरा त कानुनको धज्जी जसले उडायो त्यहीबाट कानुनको कारवाही सुरु गर्नुपर्छ। म प्रशासनलाई पनि त्यही भन्न चाहन्छु, प्रशासनले विद्यार्थीहरूमाथि डन्ठा चलाउने होइन, त्यता आँखा लगाउने होइन। पहिलो कुरा त मेयर जो नगरको पिता, जनताको साझा नेता हो, उहाँ अहिले 10-20 जना मान्छेहरूको मात्रै उहाँ नेता होइन, उहाँ हाम्रो पनि नेता हो, धरानीहरूले मत दिएर जिताएको नेता हो। तर त्यो कुरालाई उहाँले आत्मसात म सबैको अभिभावक हो भन्ने कुरा बुझ्नुपर्छ। होइन भने यो धरान खण्डर बन्दैछ, यो धरान उद्योगीहरू निराश भइरहेको छन्। कुनै पनि व्यापारीले आफ्ना कुरा सहजै मेयरसँग भन्न सक्दैनन्। अहिले यस्तो परिस्थिति छ। नागरिकले गुनासो लिएर गयो भने कुन पार्टीको झोला बोकेर आएको छस् भन्ने सोधनी हुन्छ। त्यस्तो पनि मेयर हुन्छ। मैले सोध्न चाहेको तपाईँहरूलाई, स्वाभाविक हो, यो गणतन्त्र ल्याउने कुरामा हामी जस्ता धेरै नेताहरू जेल परेका छौँ। म पनि कुनै समय गणतन्त्र ल्याउनको निम्ति 13 दिन यही इलाकामा जेल बसेको इतिहास मेरो पनि छ। त्यतिखेर हर्कराज राई मेयर कहाँ हुनुहुन्थ्यो? म सोध्न चाहन्छु, यो गणतन्त्र त्यसै आएको होइन। हाम्रा नेताहरूले पनि भन्नुभएको थियो यो साझा फुलबारी हो, एक दुईजना स्वतन्त्र आउनुभयो यो पनि राम्रै हो भने हो। तर स्वतन्त्रको नाममा अराजक निम्त्याउने, अराजक खालको स्थिति सिर्जना गर्ने, व्यापारीहरूलाई निराश बनाउने, धरानेहरूलाई निराश बनाउने, धरानलाई तहस नहस बनाउने, साम्प्रदायिक रूपमा चाहिँ उथल पुथल बनाउने खालको अधिकार कसैलाई हुँदैन। त्यसैले म यो सम्पूर्ण नागरिकहरूमा यस्तो खबरदारी, सचेत हामी हुनुपर्छ र गराउनु पनि पर्छ। र मैले थोरै मूल्य वृद्धिको कुरामा जोड्न खोजिरहेको छु।
यसमा जस्तो हाफ इन्च पाइपको साइजको कुरा छ नयाँ धारा जडानमा, हेर्नुहोस् है। अब यसमा कति प्रतिशत वृद्धि भएको छ थाहा पाइहालिन्छ। पुरानो दर 15,000 छ, अहिले 20,000 भएको छ। अब 20 रुपियाँ बढ्यो कि 5,000 बढ्यो तपाईँहरू आफै आकलन गर्नुहोस्। अब यसको 33% वृद्धि छ। पौने इन्चमा तपाईँको 10,000 थियो, अहिले 25,000 भएको छ, 15,000 वृद्धि भएको छ। अब यसलाई तपाईँहरू आफै प्रतिशतमा ढाल्नुहोस् न, मैले भने 233% वृद्धि भएको छ। अब यो मैले नयाँ धारा जडानको कुरा मात्रै गरेँ। अब अर्को पाइपको साइज अन्तर्गत पुरानो दरमा हेर्नुहोस्, मर्मतको कुरा गर्दैछु। पहिले नामसारीको कुरा, मृतक हुँदाखेरि स्वाभाविक सबैको परिवारमा पर्छ 2002, यसमा 200 भएको ठाउँमा अहिले स्वामित्व हस्तान्तरण गर्दाखेरि तपाईँको 2000 पुगेको छ। यो कति प्रतिशत बढ्छ विचार गरौँ। अब यसै गरी तपाईँको पौने इन्चको 200 हुँदा अहिले स्वामित्व हस्तान्तरण हुँदा तपाईँको 2000 पुगेको छ। मृतक स्वामित्वमा त 8000 पुगेको छ। यो सबैको हातमा छ। अब यो खालको निवेदन दस्तुर 10 रुपियाँ थियो, अहिले 50 रुपियाँ पुगेको छ। स्वाभाविक तपाईँको नामसारी गर्नुपर्छ, कहिलेकाहीँ छोराको नामबाट बाउको, बाउको नामबाट छोराको नाममा गर्नुपर्छ। यस्तो अस्वाभाविक वृद्धिहरू भइरहेको छ, यसलाई हामीले हेक्का राख्नुपर्छ। अब युनिटको कुराहरूमा पनि त्यही छ। यसैले म सबैलाई के हो भने यो अध्ययन पनि गरौँ र सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै हामीले मात्रै मेयर साहेबलाई सजग गराउन खोजेका छौँ। जुन हिजो घटना घटेको छ त्यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूबाट उहाँकै कारणले उत्पन्न भएको परिस्थिति हो, तर देख्दा अलिक असहज भएको छ। त्यसको निम्ति पनि हामी राजनीतिक पार्टीहरूको तर्फबाट जुन भएको छ त्यसमा हामी गम्भीर छौँ, त्यस्तो हुनु हुँदैन। तर पनि के हो भने त्यसको मुख्य जवाबदेहिता भनेको नगर पिता नै हो, त्यसको जवाबदेहिता उहाँले लिनुपर्छ र भएका घटनाहरूलाई त्यो ढङ्गले अतिरञ्जित ढङ्गले अगाडि बढाउनु हुँदैन। त्यसको निम्ति वार्ता गर्ने, नगरमा विभिन्न विङ्सहरू छ, सल्लाहकार टिमहरू बनाउनु पर्छ। त्यो सँगसँगै विभिन्न विभिन्न राजनीतिक पार्टीका त्यहाँ नेताहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, साझा ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म अपिल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम, जय नेपाल, नमस्ते।
हेलो, धन्यवाद नेकपा एमालेका जिल्ला सदस्य राजमणि निरौलाज्यू। अब म ढिलो नगरी आजको हाम्रो यो कोण सभालाई सम्बोधन गरिरहनको लागि म राप्रपाका केन्द्रीय प्रतिनिधि विनोद कोइरालाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक राजुज्यू। र आज यस खानेपानी बोर्डले वृद्धि गरेको खानेपानी महसुलको विरुद्धमा यहाँ सम्पूर्ण सङ्घर्ष समिति, 10 दलीय सङ्घर्ष समितिले आयोजना गरेको यस आजको कोण सभामा उपस्थित यहाँ सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, बुद्धिजीवीहरू, उपस्थित मेरा पत्रकार मित्रहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र यो आजको यो हाम्रो यो कोण सभा अर्थात् खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको यो जुन महसुल छ त्यसको विरुद्धमा हामी यहाँ जुन भेला भएर हामी त्यस विरुद्धको जुन अभियानमा हामी लागिरहेका छौँ। म अलिक फरक ढङ्गले प्रस्तुत हुन्छु, किनकि खानेपानी महसुलमा कति कति प्रतिशत के के विषयमा कुन कुन शीर्षकमा बढाउ भन्ने विषयमा लगभग यहाँका धराने जो सचेत हुनुहुन्छ सम्पूर्ण प्राय प्राय सबैलाई थाहा भइसकेको कुरा हो। किनभनेदेखि धेरै यो सङ्घर्ष समिति र यो अभियान चलेको धेरै भएको हुनाले पनि योसँग धेरै व्यक्तित्वहरू हाम्रा यहाँका व्यक्तित्वहरू हुनुहुन्छ। म त्यसैले पनि यो विषयलाई खासै ठुलो र त्यसैलाई निरन्तरता दिन म त्यति पनि चाहिनँ। म मेयरज्यूलाई आज मैले बोलेका कुराहरू हुबहु सम्प्रेषण हुन् र मेयरज्यूलाई म केही समय निकालेर मैले बोलेका कुरा ती सुनिदिनु होला, हेरिदिनु हुनका लागि म विशेष आग्रह गर्न चाहन्छु। मेयरज्यू, यहाँलाई के अवगत गराउन चाहन्छु भनेदेखि तपाईँले चुनावमा उठ्दाखेरि, चुनावमा घर दैलो अभियान गरिरहँदाखेरि यो अनुहार तपाईँले याद गर्नु भएको छ कि छैन? म केन्द्रमा बस्छु, त्यति साह्रो म अहिले त्यति यहाँ नआएको कारणले यो अनुहार सायद बिर्सिनु भयो होला। मेरो घरबाट निस्किँदाखेरि यो अभियानमा अहिले पनि तपाईँका जुन श्रम अभियानमा लाग्ने हाम्रा मेरा कति मसँगै पढेका कति मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त अवगत होला। मैले त्यतिखेर भनेको थिएँ, हर्कजी तपाईँ अगाडि बढ्नुहोस्, व्यक्तिगत रूपमा र मैले मेरो समाजमा मैले नेतृत्व गरेर मैले अगाडि बढाएर तपाईँलाई जिताउने कुरामा सक्दो प्रयास गर्छु भन्ने व्यक्ति मै हो मेयरज्यू। आज तपाईँले कहाँ के गर्नुभयो? मेयरज्यूले फेरि पनि एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि उहाँले हामी बाहिर बस्छौँ तर पर्दा पछाडि बसेर केही किलोमिटर पछाडिबाट पनि तपाईँका अभिव्यक्तिहरू, तपाईँका सम्पूर्ण क्रियाकलापहरू हामीले सूक्ष्म ढङ्गबाट नजिकबाट हामीले हेरिरहेका छौँ। धरान यस्तो ठाउँ हो जो परापूर्व कालदेखि आफ्नो धर्म संस्कृति, आफ्नो अपनत्व, आफ्नोपन चाहिँ निर्वाह गरेर एक आपसमा भाइचारा भएर बसेको यो ठाउँलाई कुनै एउटा समूह अन्तर्गत, कुनै एउटा वर्ग अन्तर्गत, कुनै एउटा सङ्गठन अन्तर्गत चाहिँ धरानलाई झुन्डाउने, धरानलाई टुटाउने, साम्प्रदायिक दङ्गा फैलाउने किसिमको यो जुन अभियान हामीले देख्यौँ, म त्यसमा ठुलो गहिरो दुःख व्यक्त गर्न चाहन्छु। त्यतिखेर साँच्चीकै यहाँका नागरिक अगुवाहरू हुनुहुन्न थियो भनेदेखि र श्री बुढा सुब्बा बाबा र पिण्डेश्वर नहुन्थ्यो भनेदेखि त्यतिखेर यहाँ युद्ध हुन्थ्यो, तरारादेखि तरारामै अड्केको थियो। त्यतिखेर यहाँका नागरिक अगुवाहरू र सचेत धराने जनताहरूले दुर्घटनाबाट जोगाउनु भयो। यहाँहरूलाई फेरि पनि म मेयरज्यूलाई त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। यही त्यो सत्य थियो। ठिक छ, मेयरज्यूबाट त्यतिखेर भएको केही पनि थिएन, मेयरज्यूले गरेको पनि होइन, तर त्यतिखेर जुन परिस्थिति सिर्जना भएको थियो मेयरज्यूको तर्फबाट नैतिक समर्थन र बाहिर मेयरज्यूको तर्फबाटको भूमिका पुरै शून्य देखियो। मेयरज्यूलाई आज पनि काठमाडौँवासीहरूले जसरी बालेनलाई एउटा नगर पिताको रूपमा आज दलीय गठबन्धनले, दलले, राजनीतिक दलले पनि, राजनीतिक कार्यकर्ताले पनि आज बालेनलाई जसरी कामना राखेर हिँडेका छन् मेयरज्यू, तपाईँलाई पनि सुरुमा चुनाव जित्दाखेरि म धराने भनेर म त्यतिखेर काठमाडौँ बस्दाखेरि मलाई यो एउटा गर्वको महसुस हुन्थ्यो। म धरान हर्क साम्पाङको कार्यकर्ता हो, हर्क साम्पाङ हाम्रो पिता हो, हाम्रो गार्जेन हो, म त्यो ठाउँको मान्छे हो भन्ने कुरामा म गर्व गर्थेँ। तर त्यतिखेर भनेका कुराहरू मेयरज्यू आज कहाँ गए? आज तपाईँले जुन गरिराख्नु भएको छ, आज जुन खानेपानी महसुलको कुरा मात्रै नभएर अन्य करका कुराहरू मात्रै गरौँ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि यहाँ धरानबाट एउटा यो बीपी कोइराला विज्ञान प्रतिष्ठान बचाउ अभियान लिएर चाहिँ हाम्रा 10 दलीय गठबन्धनका साथीहरू काठमाडौँ जानुभएको थियो। त्यतिखेर पनि मेयरज्यूको तर्फबाट चाहिँ नैतिक समर्थन र राम्रोसँगको आफ्नो भूमिका निर्वाह नभएको देख्छु म। त्यतिखेर पनि दुःख लाग्यो। त्यतिखेर हामी काठमाडौँ बस्ने धराने जनताहरू धेरै छौँ, जहाँ सङ्गठन छ हाम्रो, त्यो सङ्गठनले पनि एक किसिमको त्यो पर्दा पछाडि अनौपचारिक रूपमा एउटा विज्ञप्ति निकालेको थियो। हर्क साम्पाङको जुन हाम्रो नगर पिताको जुन भूमिका देखिनु पर्थ्यो धरानको सन्दर्भमा, धरानको समर्थनमा, त्यो देखिएन। हामीलाई दुःख लाग्यो भन्ने कुराहरू आज पनि काठमाडौँमा बस्ने धरानीहरूले गर्नुहुन्छ। म यहाँलाई यो कुराको ध्यान आकर्षण गराउँछु मेयरज्यू। र अर्को कुरा म यहाँलाई के पनि भन्छु भनेदेखि मन्त्रालय जाँदाखेरि यतिसम्म सुनियो, मन्त्रालय जाँदाखेरि तपाईँहरू कहाँबाट आउनुभएको भन्दाखेरि हामी धरानबाट आएको भन्दाखेरि मन्त्रालयको जुन सामान्य कर्मचारीहरू हाँसे, हामीलाई किन त्यो आत्मआलोचित हुने मौका पाइयो, कसरी हामी आत्मआलोचित भइरह्यौँ? म यो कुरो प्रश्न म मेयरज्यूलाई सोध्न चाहन्छु मेयरज्यू। र आज पनि यो जुन आन्दोलन सुरु भइरहेको छ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि मेयरज्यूले आज यो जुन गतिविधि गरिराख्नु भएको छ मेयरज्यू, व्यक्तिगत रूपमा म तपाईँलाई के भन्छु भनेदेखि हिटलर प्रविधि पनि यसरी नै सुरु भएको मेयरज्यू।
यो कुरो हेक्का रहोस्। यसरी धराने जनतालाई जसले तपाईँलाई एउटा नगरपिता, एउटा प्रमुख, एउटा नेतृत्व, एउटा त्यस्तो विरोधाभासका रूपमा चाहिँ सबैलाई निराश बनाइदिनु भयो। जति पनि धराने जनताहरू थिए त्यतिखेर विकल्पको रूपमा एउटा हर्क सम्पाङलाई जबकि एउटा मात्रै माइक लिएर हिँडेको बीपी कोइरालामा जुन आरोपित भएर चाहिँ जुन अबौद्धिक ढङ्गले प्रस्तुत भएको हामीले सम्पूर्ण देखेको कारण एउटा विकल्पको रूपमा हर्क सम्पाङ चाहियो हो भनेर चाहिँ एउटा दलका नेताले पनि, दलका कार्यकर्ताले पनि तपाईँलाई सम्मानित मत दिएर तपाईँलाई नगरपालिका छिराएको थियो। तर त्यो सम्मानको मत र कदर हामीलाई भएन मेयरज्यू, ध्यान राख्नुहोस्। र मेयरज्यू, अन्तमा म धेरै भन्दिनँ, म के भन्छु भनेदेखि अझै पनि भोलि नै पर्सि नै पनि तपाईँहरूले बोलाउनु, हामीलाई बोलाउनुहोस्, एउटा वार्ता समिति गठन गर्नुहोस्, एउटा विज्ञ वार्ता समिति गठन गरेर यो जुन मूल्य जुन निर्धारण गर्नुभएको छ यसलाई समायोजन गर्नुहोस्। यसलाई कुन ढङ्गले, कुन वैज्ञानिक प्रविधिबाट, कुन वैज्ञानिक ढङ्गले चाहिँ यसलाई समायोजन गर्न सकिन्छ भन्ने कुरा ध्यान दिएर चाहिँ एउटा समिति बनाएर, वार्ता समिति बनाएर यसलाई चाँडो भस दिनुहोस्। किनभनेदेखि हेर्नुहोस्, जनताले कर तिरिसकेपछि घाँस, बाँस, कपास, न्यूनतम शिक्षा, स्वास्थ्य, यी सबै कुरा आधारभूत कुराहरू भनेका जनताले पाउनुपर्छ। यो बाहिर जति पनि विकसित राष्ट्रहरू छ, यी राष्ट्रहरूमा पनि हामीले अध्ययन गऱ्यौँ, हामीले पनि हेऱ्यौँ भनेदेखि यो सम्पूर्ण न्यूनतम आवश्यकताहरू भनेको जनताले पाएका हुन्छन्। हामीले त त्यो पनि भनेका छैनौँ। हामीले धरानमा तपाईँले बढाएको कर, तपाईँले न्यूनतम बढाएको करमा हामीले कतिपय कुरामा हामीले सहमत पनि जनाएका छौँ, तर उग्र हुनु, उग्र रूप नहुनु हाम्रो कुरो त्यति मात्रै हो। र फेरि पनि म यहाँलाई भन्छु, इटहरीमै पनि मैले अहिले सम्झिहालेँ, इटहरीमा केन्द्रले खानेपानीलाई भनेर 80 लाख बजेट विनियोजन गर्छ भनेदेखि हाम्रोमा म सुन्छु 8 लाख रुपियाँ छ अरे। यो किन आउन सकेन? केन्द्रसँग किन समन्वय हुन सकेन मेयरज्यू? प्रदेशसँग किन समन्वय हुन सकेन? त्यो समन्वय हुन तपाईँले नसकेको सम्पूर्ण दुःख र त्यो सम्पूर्ण पीडा हामीले सहने त होइन नि त। हामीले तपाईँलाई पठाएको हो अनि अझै पनि समर्थन गर्छौँ। सच्चिनुहोस् मेयरज्यू, सच्चिनुहोस्। किनभनेदेखि तपाईँलाई हेर्ने दृष्टिकोण म त एउटा प्रतिनिधि पात्र मात्रै हो, तर नेपालभरिमा यति उच्च तपाईँले यदि बौद्धिकता, यति बौद्धिक लेभलका मान्छेहरू हुनुहुन्छ जसले तपाईँको वाट्सएप खोजेको छ, कति बुद्धिजीवीहरूले कति तपाईँको फोन नम्बर खोजेको छ। मलाई मात्रै पनि हर्कजीको मलाई नम्बर दिनुहोस्, हर्कजीको कुनै एउटा सम्पर्क गर्ने एउटा माध्यम छ भनेदेखि मलाई हर्कजीसँग जोडाइदिनुहोस्, हर्कजीसँग म कुरा गर्छु। किनभने हर्कजीलाई हामीले यति बालेनजी, कपी हमाल र हर्क भनेका यी देशका नमुना हुन् भनेर हामीले समर्थन गरेको त्यो अवस्थामा हामीले हर्कजीलाई समर्थन गर्न पाएनौँ। हर्कजी हिटलर प्रवृत्तिमा जानुभयो, हिटलर शैलीमा जानुभयो, त्यो राम्रो होइन धरानको लागि। हामी धरानभन्दा बाहिरै बसे पनि धरानको हितको लागि हामी बोल्छौँ, धरानलाई हामी माया गर्छौँ भनेर यहाँको सकारात्मक सोच राखेर चाहिँ यहाँ उहाँलाई सुझाव दिनका लागि उहाँसँग सम्पर्क गर्ने कति माध्यमहरू खोजिएको छ। तपाईँलाई हेर्ने दृष्टिकोण बेग्लै छ मेयर साहब, सच्चिनुहोस्। अहिले पनि आज श्रम अभियानमा आज गाडीका गाडी बाहिरबाट आउँछन् मान्छेहरू, त्यसैलाई तपाईँले हेरेर मेरा समर्थकहरू धेरै छन् भनेर फेक आइडीको भरमा मेरा आइडीहरू यति छ, मेरा समर्थकहरू यति छन् भनेर त्यसरी भुरुक्क नहुनुहोस् मेयरज्यू। हामीले सबै भित्र आन्तरिक कुराहरू बुझेका छौँ। यो हाम्रो बुझाइलाई, यो हाम्रो विनम्रतालाई, यो हाम्रो आग्रहलाई फेरि पनि म दुई हात जोडेर भन्छु, हाम्रो यो धराने जनताको यो जुन हाम्रो आशा छ, जुन भरोसा छ, यो आशा र भरोसालाई हामीलाई लात नहानिदिनुहोस्। र यसरी नै आज मैले भनेका कुरा, अर्काले भनेका कुरा यसरी नै लत्याउँदै जानुभयो र एकतर्फी तर्फबाट अगाडि बढ्दै जानुभयो भनेदेखि एउटा दुर्भाग्यपूर्ण अवस्था आउँछ, समय आउँछ, त्यो आउन नदिनुहोस् भन्नका लागि म यहाँलाई विनम्रतापूर्वक फेरि पनि म आग्रह गर्न चाहन्छु। हवस्, धन्यवाद। जय धरान।
प्रतिनिधि, अब हामी अन्तिम अवस्थामा आइपुगेका छौँ। अन्तिम वक्ताको रूपमा आजको यो हाम्रो कोण सभालाई सम्बोधन गरिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि ठाकुर कार्कीलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हेलो, धन्यवाद उद्घोषक मित्र। संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको आजको कोण सभामा यो हर्क सम्पाङको भ्रमलाई तोड्नको लागि र जनजनमा हामी खबर पुर्याएर दिनदिनै आन्दोलनलाई निरन्तरता दिनको लागि आजको यो कोणसभा रहेको कुरा मैले जानकारी बुझेको छु। र हर्क साम्पाङलाई अस्ति एउटा भाइरल भएको थियो इङ्ग्लिस मिलेन भनेर। हर्क साम्पाङलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँलाई हिसाब आउँदैन रहेछ भन्ने कुरा म बुझाउन चाहन्छु। एडिबी खाने पानी परियोजनाले धरानमा तत्कालीन समयमा सम्झौता गर्दै गर्दा लगभग 2 अरब रुपियाँको सम्झौता भएको थियो भन्ने कुरा तपाईँले पहिलो कुरा दिमागमा राख्नुहोला। 79 सालभन्दा चुनावभन्दा अगाडि ताका ऋण तिरेर 57 करोड रुपियाँ बाँकी भएको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँले अहिले भ्रम छर्ने काम के गरिराख्नु भएको छ भने 57 करोड ऋण तिर्नको लागि चाहिँ यो मूल्य वृद्धि गरिएको भन्ने कुरा जनतालाई भ्रम छरिनु भएको छ। त्यो भ्रम छर्ने काम बन्द गर्नुहोला, किनभने 57 करोड भनेको अघिल्लो वर्षमा, अघिल्लो आर्थिक वर्षहरूमा ऋण घटेर आएर त 57 करोड रहेको हो। वार्षिक 6 करोड रुपियाँ तिर्ने सवालमा 2 वर्ष तपाईँले 12 करोड रुपियाँ तिर्नुपर्ने ठाउँमा तपाईँले 1 रुपियाँ तिर्नुभयो। यो प्रश्न गर्न चाहन्छु। 2 अर्ब रुपियाँको ऋणमा तपाईँ आएदेखि 57 करोड बाँकी छ, 12 करोड किन घटेन? 57 करोड कसरी बाँकी रह्यो? तपाईँलाई त्यो हिसाबको हेक्का रहोस् भन्न चाहन्छु। र धराने जनतालाई तपाईँले भ्रमको खेती गरेर पानीको आन्दोलनमा निशुल्क पानी खुवाउँछु भनेर मेयर हुनुभयो। अब तपाईँका भ्रमका खेती गर्ने दिन गए, तपाईँलाई 3 वर्षको लागि समय हामी दिनेछौँ। त्यसपछि यो धरानमा तपाईँले मेयरको म भन्ने शब्द दिएर त्यो कुर्सीमा चाहिँ बस्न अधिकार छैन। तपाईँलाई यो चुनौती दिन चाहन्छु, धराने जनता अब तपाईँको भ्रमबाट मुक्त भइसकेका छन्। यो कुरा तपाईँको दिमागमा राख्नुहोला भन्ने कुरा चेतावनी दिन चाहन्छु। र अहिले तपाईँका सामाजिक सञ्जालमा तपाईँका समर्थकहरूले दुई चारवटा कुराहरू गर्दैमा धराने जनता हल्लिनेवाला छैनन्, बरु तपाईँहरूलाई हल्लाएर छाड्नेछन्। यो कुरा पनि तपाईँका समर्थकहरूले हेक्का राखुन्। आजभोलि धरानमा विदेशबाट सामाजिक सञ्जालमा कस्तो छ भने धरान त अमेरिका जस्तै भइसक्यो, यस्तो तरिकाले गफ दिनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि धरान कस्तो थियो भन्ने कुरा त अगाडिका वक्ताहरूले यहाँ भनिसक्नु भएको थियो, भनिसक्नु भएको नै छ। के तपाईँ आए पछाडि दुईटा काम गर्नुभयो? हामी श्रमको सम्मान गर्ने मान्छे नै हौ, श्रम गर्ने श्रमदाताहरूलाई सम्मान गर्दै तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले अभियन्ता हुँदाखेरि यो धरानको लागि एउटा के चाहिँ श्रमदान गरेर देखाउनु भएको छ, त्यो देखाउन म तपाईँलाई चुनौती दिन चाहन्छु। वृक्षारोपण तपाईँले गरिराख्नु भएको छ। हिजो अभियन्ता हुँदाखेरि तपाईँले एउटा वृक्षारोपण यो धरानको लागि गर्नुभएको छ। तपाईँ धरानमा आउनुभन्दा 10 वर्ष अगाडिदेखि हामीले विभिन्न सङ्गठनमा बसेर विभिन्न श्रमदानका कार्यक्रम र वृक्षारोपण कार्यक्रम गरिरहेका थियौँ। तपाईँले त्यही सिको गर्दै हुन्छ। त्यो राम्रो कामको लागि तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ र आउने दिनमा त्यसै गरी लाग्नुहोला। तर चुनावमा जित्ने अबको दिनमा दिवा सपना नदेख्नुहोला, किनकि तपाईँको स्ट्याटसमा 84मा देखाउला भन्दै हुन्छ नि, त्यो 84मा अब धराने जनता तपाईँको भ्रमबाट मुक्त हुनेछन्, यो कुरा बुझिराख्नुहोला। र सामाजिक सञ्जालमा हिजो आज हार्दिक श्रद्धाञ्जली लेखेर तपाईँका समर्थकहरूले जुन काम गर्दै हुनुहुन्छ नि, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेखेर, त्यो चाहिँ तपाईँले बुझाउनु होला। किन बुझाउनु होला भने त्यो काम भनेको तपाईँकै व्यक्तिहरूले गरेछन्, तपाईँकै बदनाम भइरहेछन्। तपाईँले यो सुझाव किन दिन चाहे भने तपाईँको त्यो आपराधिक मानसिकताको तपाईँका समर्थकले तपाईँलाई नै सक्दैछन्, त्यो कुरा एकदम तपाईँले ख्याल गर्नुहोला भन्दै अब लगभग आजको लागि यति नै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हेलो, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि ठाकुर कार्कीज्यू, म अनुरोध गर्न चाहन्छु, हामी विधिको लागि, प्रक्रियाको लागि लडिराखेका छौँ। हामी मनोमानी राज्य सञ्चालन गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। समाजलाई विभाजित गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। हामी आम धराने जनताहरूको ढाडलाई सेक्ने गरी जुन हिसाबले महसुल दर वृद्धि गरिएको छ त्यसको विरुद्धमा हामी लडिरहेका छौँ। तसर्थ हामी न्यायको लागि लडिरहेका छौँ, हामी प्रजातन्त्रको लागि लडिरहेका छौँ, लोकतन्त्रको लागि लडिरहेका छौँ। यो भन्न पनि अप्ठ्यारो लाग्छ अहिले त। हामीले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि निरन्तर लडेर हामीले नै लिएको लोकतन्त्र र प्रजातन्त्रमा अहिले निर्वाचित स्वतन्त्र मेयरले लोकतन्त्रको सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै चाहनीय शासन शैली, एकाङ्की शासन शैली, मैले जे भने त्यही हुनुपर्छ, मैले जे गरे त्यही ठिक हो भन्ने यो एकलौटी ढङ्गले स्थानीय सरकार सञ्चालन गर्नको लागि उद्वेलित भइरहेको एउटा व्यक्तिलाई रोक्नको लागि हामीले पुनः भन्नु परेको छ, हामी फेरि पनि प्रजातन्त्रको लागि लडिरहेको छौँ, लोकतन्त्रको लागि यो एकदमै दुःख लाग्दो छ। मैले भने खानेपानी व्यवस्थापन बोर्डमा अहिले पनि 3 जना पदेन सदस्य छ, एकजना धरान नगरका नगर प्रमुख पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घका निर्वाचित अध्यक्ष पदेन सदस्य हो, खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी डिभिजन कार्यालयको अधिकृत पदेन सदस्य हो। मैले बारम्बार प्रश्न गरिरहेको छु के यी 3 जना पदेन सदस्य तपाई सोच र अधिकार बोकेका व्यक्तिहरू हो कि होइनन्? जसरी तपाई धरान खानेपानी व्यवस्थापन बोर्डमा इन्ट्री गर्नुभयो, छिर्नुभयो, उहाँहरू किन छिर्न नपाउने? अहिलेसम्म उद्योग वाणिज्य सङ्घका निर्वाचित नयाँ अध्यक्ष बोर्डको सदस्यको रूपमा कहिले बस्न पाउने? हामीले बारम्बार प्रश्न गरिरहेका छौँ। तपाई धराने जनताले जिताए, नगर प्रमुख हुनुभयो, तपाई तुरुन्तै गएर बोर्डको सदस्य पनि हुनुभयो, अध्यक्ष पनि घोषणा गर्नुभयो। त्यसरी नै निर्वाचन प्रक्रियाबाट निर्वाचन जितेर आएका हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई तपाईँले सदस्यको रूपमा कहिले शपथ ग्रहण गराउनुहुन्छ? हामीले प्रश्न गरिरहेका छौँ। यो महसुल वृद्धि गर्दाखेरि उहाँलाई राखेर छलफल गर्न कि भयो कि भएन, बैठक राख्नु भयो कि भएन भनेर हामीले प्रश्न गरिरहेका छौँ। हामीले अहिलेसम्म बुझिरहँदा तपाईँलाई जे मन लाग्यो त्यही हिसाबले अगाडि बढ्नुभयो। यो पक्कै पनि एकाङ्की छ, यो पक्कै पनि जानीय छ, यो पक्कै पनि लोकतन्त्रको विरुद्धमा छ भनेर हामीले दुःखका साथ भन्नु परिरहेको छ। तसर्थ यो हाम्रो आन्दोलन समग्र धराने जनताहरूको आन्दोलन हो। म मेयर हर्का साम्पाङलाई भन्न चाहन्छु, तपाईँले 20,000 मत लिएर जितिरहँदाखेरि अहिले तपाईँको विरुद्धमा सबै राजनीतिक दलहरू आन्दोलनमा हुँदाखेरि मतकै परिणामको हिसाबले कुरा गर्दाखेरि पनि 40,000 मताधिकार बोकेका राजनीतिक दलहरू अहिले सडकमा आएको छ। यो चान्चुने कुरा होइन। मताधिकारकै आधारमा हेर्ने भने अहिले सडकमा आएका सबै राजनीतिक दलहरूले 40,000 धराने जनताको मताधिकारको प्रतिनिधित्व गरेर अहिले आन्दोलनमा सडकमा आएका छन्।
यसलाई तपाईँले सामान्य ठान्ने, यसलाई तपाईँले मामुली ठान्ने, जुन हिसाबले तपाईँ अगाडि बढिराख्नु भएको छ, सहकार्य संवाद र सहमतिको आधारमा अगाडि बढ्ने ढोका बन्द गर्दै तपाईँ न्यायालय कुदिराख्नु भएको छ। म यहाँ प्रश्न गर्न चाहन्छु, धरान उपमहानगरपालिकाका कानुनी विद्वानहरू जो दुईजना हुनुहुन्छ, जेके साम्पाङ राई र अभेन्द्र निरौला, उहाँहरू धरान खानेपानी व्यवस्थापन बोर्डका कानुनी सल्लाहकार, कानुनी व्यक्तित्व होइन। उहाँहरूसँग धरान खानेपानी बोर्डको कुनै पनि नाता छैन। नगरपालिकाको नाता छ म मान्छु, तर धरान खानेपानी व्यवस्थापन बोर्डसँग उहाँहरूको कुनै पनि नाता छैन। तपाईँले उहाँहरूलाई गलत प्रयोग गरेर हामीलाई मुद्दा हाल्नको लागि उच्च अदालत पठाउनु भयो। त्यो भ्रष्टाचार हो कि होइन? त्यो अनियमितता हो कि होइन? म प्रश्न गर्न चाहन्छु। हिजो तपाईँले यस्तै विषयहरूलाई प्रश्न उठाउँदै तपाईँ अहिले मेयरको कुर्सीमा बसिरहँदा, तपाईँले यही हिसाबले अगाडि बढिरहँदा हामीले प्रश्न गर्ने कि नगर्ने? हामीले प्रश्न गर्न पाउनुपर्छ। यहाँ त प्रश्न नै गर्न नपाउने गरी हामीले आवाज उठाउँदाखेरि आज सबैलाई म भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। बिहान बिहानै उठ्दा मैले हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। जसले मलाई हार्दिक श्रद्धाञ्जली दिनुभयो तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। म अब धेरै कुरा नराखी भोलि पनि हाम्रो कोण सभा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हामीले भोलि धरानका दुई प्रमुख ठाउँहरूमा 5 बजे यसरी नै एकै समयमा दुई ठाउँमा कोण सभा हामीले आयोजना गरेका छौँ। एउटा धरान 15 को श्याम चोकमा र अर्को धरान 18 को बुद्ध चोकमा। तपाईँहरू सबै आफ्नो पाएक पर्ने ठाउँमा सहभागी भइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले त्यहाँ सहभागिताको लागि पनि हामीले केही कुरा कोरेका छौँ, योजना बनाएका छौँ। यो के अरे हाइवेबाट पूर्वपट्टिका सबै साथीहरू श्याम चोकमा भेला हुने र पश्चिमपट्टिका सबै साथीहरू बुद्ध चोकमा गएर भेला हुने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। र आइतबार पनि फेरि हामी नगरपालिका घेराउ कार्यक्रम हामी निरन्तर गर्ने जानकारी पनि म यहाँ गर्न चाहन्छु। तसर्थ जसरी हामीले हिजो नगरपालिका घेराउ कार्यक्रममा सक्रियतापूर्वक सहभागिता जनायौँ, त्यसरी नै आइतबार पनि सहभागिता जनाइदिनुको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।